एनपिएललाई लिएर कतिको उत्साहित हुनुहुन्छ?
एनपिएललाई लिएर एकदम एक्साइटेड छु। अब धेरै पछि एक वर्ष पछाडि यस्तो ठुलो टुर्नामेन्ट हुन गइरहेको छ नेपालमा, फर्स्ट टाइम, धेरै एक्साइटेड छु भनौँ न।
तपाईँको टिमको तयारी चाहिँ कस्तो भइरहेको छ?
ओभरअल टिमको तयारी एकदम राम्रो भइरहेछ होइन। अनि अब हामीले दुईवटा जति प्र्याक्टिस, एउटा प्र्याक्टिस म्याच खेल्यौँ अनि उता चितवनमै पनि राम्रो प्रिपरेसन भयो। ओभरअल सेटिस्फाइड छु हाम्रो प्र्याक्टिसलाई लिएर।
चितवन राइनोजको बलियो पक्ष चाहिँ?
हाम्रो अब बलियो पक्ष भने नै तिनटै हो, ब्याटिङ पनि हो, बलिङ, फिल्डिङ तिनटै हो भनौँ न।
सुधार गर्नुपर्ने पक्ष के त्यस्तो केही छ?
नै, मलाई लाग्दैन केही पनि।
एनपिएललाई लिएर तपाईँको पर्सनल टार्गेट के छ?
पर्सनल टार्गेट त्यस्तो केही छैन, तर टिमलाई जिताउने नै मेरो टार्गेट हो भनौँ न, पर्सनल भन्दा पनि।
विदेशी खेलाडीबाट चाहिँ के अपेक्षा गर्नुभएको छ हजुरले, कस्तो पर्फर्मेन्स हुन्छ भनेर?
अब विदेशीबाट भन्दा पनि विदेशीले त अब अभियसली अब एक्सपिरियन्स, हामीभन्दा धेरै एक्सपिरियन्स हुन्छ होइन, त्यही भएर नै टिममा मतलब ल्याएको हुन्छौँ। तर पनि विदेशीहरूले भन्दा हामीले नै नेपाली प्लेयर्सहरूले नै राम्रो गरेर टिमलाई जिताउँदाखेरि अझै राम्रो हुन्छ जस्तो लाग्छ।
चितवनले यो टुर्नामेन्ट जित्ने चान्स चाहिँ कतिको देख्नु भएको छ?
एकदम धेरै छ, 100% भन्न चाहन्छु।
अन्य 7 फ्रेन्चाइज टोलीमध्ये चाहिँ सबैभन्दा यो चाहिँ टफेस्ट हो है भन्ने चाहिँ को जस्तो लागिरहेको छ तपाईँलाई?
ओभरअल अब यो चाहिँ टफेस्ट, त्यो चाहिँ अलि अब योबाट चाहिँ मतलब डराउनु पर्दैन भन्ने छैन। अब सबै टिमहरू आउने जित्नलाई नै हो, अनि सबको मतलब ओभरअल गोल भनेकै टिम ट्रफी जित्ने हो। अब यो राम्रो त्यो नराम्रो भन्दा पनि अब सबै टिम राम्रो ब्यालेन्स छ र सबै राम्रो छ भनौँ न।
सो हामीले जानकारी पाए अनुसार चाहिँ टियुको पिचेस चाहिँ नयाँ पिचेस छ होइन, त्यसमा चाहिँ बलर र ब्याटरलाई कतिको गाह्रो, कतिको चुनौती हुन्छ जस्तो लाग्छ?
अब खोइ अब त्यो त खेलेपछि थाहा हुन्छ होला मेबी। अब अहिले अब पिच हेरेर पनि केही भन्न सकिन्न होइन, त्यो चाहिँ खेलेपछि थाहा हुन्छ होला जस्तो लाग्छ।
तपाईँले सुधार्ने पक्ष, आफ्नो आफूले सुधार्नु पर्ने पक्ष चाहिँ के देख्नुभएको छ?
मलाई अब मैले अस्ति T20 म्याचेसहरू खेल्दाखेरि डेथ बलिङ त्यति साह्रो गर्न पाएको थिइनँ, अनि मलाई चाहिँ डेथ बलिङमा यसपालि राम्रो गरेर प्रुभ गर्नु छ, त्यही हो।
चितवन राइनोजका समर्थकहरूलाई चाहिँ सन्देश के दिन चाहनुहुन्छ?
सकेसम्म अब टियुमा आएर हामीलाई सपोर्ट गरिदिनु होला, प्लस अब यो एनपिएललाई चाहिँ अझै ग्रान्ड बनाउनलाई सक्दो भनौँ न सपोर्ट देखाउनु होला भन्न चाहन्छु।
तपाईँहरू जस्तो यङ जेनेरेसनले अब यहाँ कोही अब लाग्दै हुन्छ नयाँ क्रिकेटमा, उहाँहरूले चाहिँ एनपिएलले कति सहयोग गर्नुहुन्छ, एनपिएलले चाहिँ उहाँहरूलाई?
यो राम्रो प्लेटफर्म हो होइन। अब सबै टिमलाई अब सबै टिमले अब डेभलपमेन्ट स्क्वाड प्लस ट्यालेन्टहरूबाट पनि एक दुई तिनजना प्लेयरहरू, कुनैले एउटा कुनैले दुईवटा तिनवटा प्लेयरहरू पनि राखेका छन् होइन। अनि त्यसले गर्दा चाहिँ अब उनीहरूको डेभलपमेन्टको लागि प्लस नेपाल क्रिकेटलाई नै एकदम ठुलो मतलब हेल्प हुन्छ।
टोलीको मुख्य लक्ष्य के छ?
जित्ने अभियसली।